नमस्ते साथी, नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हितोपदेश 27 अध्यायमा आइपुगेका छौँ। 27 अध्याय यसरी सुरु हुन्छ। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। तेरै मुखले होइन, अरूले तेरो प्रशंसा गरून्। तेरै ओठले होइन, अरूबाट होस्। ढुङ्गा गह्रो हुन्छ र बालुवा ओजनदार, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गह्रो हुन्छ। क्रोध निर्दयी हुन्छ, भोको चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ? खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। मित्रबाट पाएको चोट पत्यार गर्न सक्ने हुन्छ, तर शत्रुको चुम्बन भने प्रचुर हुन्छ। टन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ, तर भोकाएकोलाई तितो समेत मिठो लाग्छ। आफ्नो गुँडबाट भड्किएर निस्केको चरा झैँ आफ्नो घरबाट भड्किएर निस्केको मानिस हुन्छ। अत्तर र धूपले मनलाई हर्षित पार्दछ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। आफ्नो मित्र र आफ्नो बुवाको मित्रलाई नत्याग र तँलाई विपद आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइभन्दा बेस हो। हे मेरो छोरा, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या। तब मलाई यी होच्याइनेहरूको व्यवहार गर्ने जुनसुकैलाई पनि म जवाब दिन सक्नेछु। बुद्धिमानले एक खराब खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझा चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जवानी बस्नेको लुगा पनि खोसिनेछ। यदि त्यसले सदाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख। त्यसै कसैले आफ्नो छिमेकीलाई एका बिहान चर्को स्वरले आशीर्वाद दिन्छ भने त्यो त श्राप पो बन्छ। झगडिया पत्नी वर्षाको दिनमा एकोहोरो तप तप चुहिने झरी जस्तो हो। त्यसलाई बसमा राख्नु बतासलाई बसमा राख्नु बराबर हो, अर्थात् हातले तेल अठ्याउनु जस्तै हो। फलामले फलामलाई उदाए झैँ एकले अर्का मानिसलाई उद्याउँदछ। अन्जिरको रुख रेखदेख गर्नाले त्यसको फल खाइन्छ र आफ्नो मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मृत्यु र विनाश कहिल्यै तृप्त हुँदैनन्, न त मानिसका आँखा नै सन्तुष्टि हुन्छन्। चाँदी पखाल्ने भाँडो र सुन खाने आरी हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खालमा हालेर पिँधे पनि, त्यसलाई जाँतोमा अन्डा राखेर पिँधे झैँ गरे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाइने छैनन्। तेरो भेडाको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक, किनभने धन सम्पत्ति त सधैँभर रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छ र तेरो खेत किन्ने रकम बाख्राबाट आउँदछ। बाख्राको दुध तँ र तेरो परिवारलाई खान चाहे जति पुग्छ र तेरो नोकरलाई पोषण हुन्छ। हालेलुया। परमप्रभु परमेश्वर यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।